सुधन भाइ अब यसरी गरेर मलाई अन्याय परेको छ।
रवि लामिछाने भेट्न नखो पुगे सुधन। सुधन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भेट्न नखो कारागार पुगेका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ र रवि लामिछाने एक हुनुपर्छ भन्दै आएका गुरुङ बिहिबार लामिछानेलाई भेट्न कारागार पुगेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, बालन र कुलमानको एकतापछि हामीले गरेका बाचा अनुसार आज एकताको संवादका लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उनको धारणा पनि सुन्नेछौँ। गुरुङले जेनजी आन्दोलनले पुराना शक्तिहरूलाई खारेज गरेको भन्दै नयाँ र वैकल्पिक शक्ति एक हुनुपर्नेमा जोड दिए।
एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरेको जस्तो देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो होइन। अनि त्यही अनुसारमा तपाईँको अब के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन। यसमा मलाई कुनै टेन्सन छैन होइन। मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँको म अब 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन। अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो गर्छु भनेर अगाडि बढिरहेको मान्छे चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रश्न देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ। साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो गर्नु आउँछु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ। फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ।